Without any. Okay dear students, great good morning. र आज हामी page number 181 tabulation of data plus यो पछाडिको ट्याबुलेसन अफ डाटामा बायोग्राफ कसरी गर्ने र प्लस रिडिङ अर्डर प्रेस भन्ने तिनवटा चाहिँ हामी गर्छौँ है त। यो तिनवटा हेर्छौँ म। Okay, I will share screen सुरुमै। फर्स्ट त म यो स्क्रिन व्हाइट बोर्ड सेयर गरौँ कि? ओके, व्हाइट बोर्ड, यो ठिक छ। ल ल, ओके ओके, सबैले होला होइन, सबैले स्क्रिन देखेछ होला। यसलाई म जुम गर्छु र okay, I will come in battle field now. ल ओके, फर्स्ट लेसन मतलब आज पढ्ने भनेको हामीले के हो, ट्याबुलेसन अफ डाटा। एकदमै सजिलो छ। मैले ए सर कति सजिलो सर भन्छ, हेर है, ट्याबुलेसन अफ डाटा लिएर, ट्याबुलेसन अफ डाटा। यस्तो छ कि, यस्तो छ कि मेरो ल tabulation of data. Okay, tabulation of डाटामा हामीले मतलब एउटा कुनै डाटाहरू दिन्छ, त्यसलाई टेबलमा लेख्ने भनेको। The arrangement of data in the table is called tabulation of data. मतलब एउटा कुनै डाटाहरू दिन्छ, त्यसलाई चाहिँ हामीले केमा लेख्ने, टेबलमा लेख्ने। Just that's much. अब हेर, म एउटा जस्तै एउटा कुनै डाटा लिन्छु है। ल जस्तै मैले यहाँ एउटा कुनै डाटा लिएँ ल, सपोज 19, 21, 25, 22, 21, एउटा कुनै डाटा लिन्छ है, 21, 20, 23, 21, 22, 19। Obisa, last warning, 23, 23, 25, 21, 23, 21, 20। Okay, मैले एउटा यस्तो डाटा लेखेँ है, यसलाई के गरेँ, डाटा लेखेँ। सपोज यो चाहिँ अब कुनै एजेस अफ क्रिकेट टिम भनौँ न होइन है, यो चाहिँ के हो भने एजेस अफ क्रिकेट टिम है, के हो, एजेस अफ क्रिकेट टिम। ल एजेस अफ क्रिकेट टिम हो। अब यसलाई चाहिँ हामीले केमा लेख्न पर्यो, डाटा टेबलमा लेख्न पर्यो। फर्स्ट त तिमीहरूले एरेन्जिङ the data in केमा, एसेन्डिङ अर्डर। फर्स्ट त तिमीहरूले के गर्नुपर्छ, arranging the order in ascending order, मतलब एसेन्डिङ अर्डरमा एरेन्ज गरौँ है। Arranging the order in ascending order, ल अर्डर इन एसेन्डिङ अर्डर। ल फर्स्ट त एसेन्डिङ अर्डर भनेको के हो बुझ्नु पर्यो। एसेन्डिङ अर्डर भनेको सानोबाट ठुलो गर्दै जाऊ तिमीहरूले है। जस्तै सानोबाट हामी ठुलो गर्दै गयौँ भने सबभन्दा सानो माथि कति छ हेर है, 19। कतिवटा छ 19? एउटा दुईटा, 19। ल कमा, अब हेर्दै जाऊ 19 पछाडि 20 छ कि नै, 20 छैन, 20 पछाडि 21 छ। 21 कतिवटा छ हेर, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा रहेछ हेर त, हो पाँचवटा छ। अब 22 हेर, 22 एउटा दुईटा तिनवटा रहेछ 22, ल तिनवटा छ, 22 एउटा दुईटा तिनवटा। अब 23 हेर, 23 एउटा, यसलाई अलिकति ठुलोमा लेखौँ है। ल 23 एउटा दुईटा तिनवटा, तिनटै रहेछ है। 23 पनि, 23 पनि तिनटै रहेछ। अब 24 हेर, 24 छैन, 25 कतिवटा छ, एउटा रहेछ, 25 दुईटा हो। ल अब टोटल गर्न है, यहाँ हेर है, 1 2 3 4 5 6 7 8 9 10, 11, 12, 13, 14, 15वटा रहेछ। यहाँ माथि पनि गर, 15वटा हुनु पर्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, मतलब अब भयो, यति नै रहेछ है। अब यतापट्टि एउटा टेबल बनाऊ, मतलब यहाँ के टेबल बनाउने हेर है, म तिमीलाई सिकाउँछु। ल ओके, मैले एउटा यस्तो खालको बनाएँ अहिलेलाई है। ल हेर, यहाँबाट म एउटा तान्छु सुरुमा, ल यहाँबाट ताने, यहाँबाट पनि तान्छु। ल अब केही गर्ने होइन, एकदम सजिलो छ क्या। ल यस्तो यस्तो टेबल बनाउने है। ल हेर त, ल मैले यो टेबल्स बनाएँ। अब यहाँ के लेख्ने, पहिला त यो एजेस अफ क्रिकेट टिम भन्ने हो किन, एजेस यति लेख्दै हुन्छ। ल एजेस भनेर लेख, एजहरू होइन। यसमा चाहिँ मैले केही लेख्ने होइन, नम्बर अफ प्लेयर्स, एउटा नम्बर लेख ल, नम्बर है, नम्बर बुझ्यौ, नम्बर लेख है। हजुर नम्बर अफ प्लेयर्स लेखे नि हुन्छ। ल कतिजना भनेको, ल ओके, एजेस, एजेस भनेको यो चाहिँ के को, क्रिकेट टिमको है। ल एजेस हेर त, सुरुमा कति 19 छ है, 19 कतिवटा छ, 19, एउटा दुईटा, सो यहाँ कति लेख्ने, 2 लेख्ने हो क्या, बुझ्यो कति सिम्पल ल्याएर त। अब यहाँ 21 लेख, यहाँ कति लेख्ने, यहाँ कति लेख्ने हो, 1 2 3 4 5, 5 लेख्ने। अब कति छ, 22, 22, यहाँ कति लेख्ने, 22 गर्न 1 2 3, 3वटा रहेछ। ल अनि यहाँ फेरि कति लेख्ने, 25, 23, 23 रहेछ, 23, 23 कतिवटा छ गन, 1 2 3। अब लास्ट कति छ, 25, यहाँ कति लेख्ने, 2। बुझ्यौ, यति हो। Have you understood, dear boys and girls? ल मेबी बुझ्यौ होला सबैले है। ल सबैले बुझ्यो होला। यो चाहिँ ट्याबुलेसन्स अफ डाटा, सबै ट्याबुलेसन अफ डाटा भनेको यसरी दिएको हुन्छ। हेर त, सुरुमा नम्बर दिएको हुन्छ, त्यसलाई केमा लेख्न पर्यो, एसेन्डिङ अर्डरमा। 19 कतिवटा छ लेख्ने, 20 सानोबाट गर्दै जाने, सानो ठुलो गर्दै जाने है, 19 19 21 यसरी गर्दै जाने, बुझ्यौ? अब यसलाई नै के भन्छ, अब म हेर लास्टमा लेखिदिन्छु final conclusion, it is called tabulation of data. ल एउटा यो भइहाल्यो हामीले डाटा। ल यति नै हो ट्याबुलेसन अफ डाटा भनेको। ट्याबुलेसन अफ है यो, sorry, tabulation, this is called tabulation of data. La this is called tabulation of data, tabulation of data. ल कोही ढिलो आएको छौ भने मैले पछाडि फेरि ट्याबुलेसन छुटेछ, TABULATION, tabulation of data. यो तिमीहरूले के गर्ने होइन कि एउटा त्यो दिएको हुन्छ डाटा, त्यसलाई टेबलमा उतार्नेलाई नि के भन्छ, ट्याबुलेसन अफ डाटा भन्छ है। ल ओके, यो चाहिँ तिमीहरूले अहिले भिडियो हेरेर चाहिँ गर्न सक्छौ है। ल ओके, म यो क्लियर अल ड्रइङ गरेँ। अब नेक्स्ट छ आज हाम्रो फेरि ट्याबुलेसन अफ डाटामा अर्को छ क्या, मतलब अर्को छ, तर यसमा चाहिँ कसरी दिन्छ भने एउटा ग्राफ दिन्छ। हेर है, तिमीहरूले एउटा ग्राफ कपी किन है। अब चाहिँ सबैले मम्मीलाई भन कि मम्मी एउटा ग्राफ कपी किनिदिनुहोस् न भन है सबैले। ल म यहाँ तिमीहरूलाई सिकाउँछु, यो चाहिँ ग्राफमा गर्नुपर्छ क्या, ग्राफ कपीमा गर्ने, त्यतापट्टि मैले सिकाउँछु। ल यो यस्तो छ। अब यहाँ हेर, प्राइस त्यो मेटाउ। ल ल ओके, अब त्यहाँ मैले यहाँ पाँचवटा यस्तो यहाँ हेर है, यो पेज नम्बर 183 हो। पेज नम्बर 183 मा यस्तो छ एउटा, लास्टमा हेर त। ल ओके, पहिला त म यहाँ हल्का यस्तो लेख्छु है। ल यहाँ हेर त, यस्तो गर्नुपर्छ है। यो चाहिँ 1 2 3 हुँदै गएको, 0 1 2 3 4 5 6 7 8 9 10 11 12। ल ल, अहिले म यतिसम्म गएँ, यो चाहिँ मेटाइदिन्छु। ल ओके, अब यहाँ त्यहाँ मैले के छ भने एउटा सुरुको हेर्दा मोटु पातलु, मोटु पातलु कतिसम्म 11 सम्म गएर रहेछ। 11 भनेको यहाँ। ल मोटु पातलु अलि ठुलो बनाऊँ है। ल मोटु पातलु। डोनाल्ड डक कति? 8 3 4 5 6 7 8। ल यहाँबाट रहेछ, यहाँबाट बनाऊँ। ल 8, यो एउटै साइज हुनुपर्छ है। ल डोरेमन 6, 1 2 3 4 5 6। ल 6। ल Tom and Jerry 8 7। ल मैले त फिगर बनाउँदैछु है, अहिले त तानिदियो अझै। ल अनि के छ लास्टमा? गुफी, गुफी भनेको चाहिँ 3 रहेछ है। ल ओके, म यहाँ 3 सम्म लान्छु, एउटा एरिया 1 2 3। अब यहाँ हेर है, बुझ्नुपर्छ। यति गरेँ। अब हेर यहाँ पहिला त त्यो मैले फर्स्टमा के बुझ्नुपर्छ भने हेरेसमा चाहिँ त्यो मैले वाइ लेख्नुपर्ने हुन्छ। हेर के लेख्ने? वाइ लेख्ने। हेरेर चाहिँ के लेख्ने? एक्स लेख्ने। यो चाहिँ नबिर्स्या है, यो वाइ र एक्स भन्ने तिमीहरूको ग्राफमा हुनु पर्यो। ग्राफ कपी किन्ने सबले यसरी नै फिगर बनाउन सकिन्छ। अब हेर यहाँ यो सुरुको चाहिँ के हो? मोटु पातलु। ल यो अहिले नामहरू लेखौँ है। यो मोटु पातलु, मोटु पातलु। अनि यो के हो? Donald Duck, DONALD, Donald, Donald Duck. Okay, Donald Duck. अनि के हो? डोरेमन, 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 बुझ्यौ? डोरेमन। यो के हो? Tom and Jerry, Tom and Jerry यो। अनि यो चाहिँ गुफी है, यो चाहिँ के हो? गुफी। ल हेर है, अब यहाँ GOOFY। ल हेर है, यति मैले गरेँ। अब त्यहाँ मैले के गर्न पर्छ भने यो फेभरेट कार्टुन क्यारेक्टर हो। यो चाहिँ के रहेछ? फेभरेट कार्टुन क्यारेक्टर। यो चाहिँ फेभरेट कार्टुन क्यारेक्टर हो, कार्टुन क्यारेक्टर। ल ओके, फेभरेट कार्टुन क्यारेक्टर। अब त्यहाँ मैले हेर 0 1 2 3 4 5 6 7 8 हेरे। यो मैले यो अहिले खासै गरिनँ। हेर 0 1 2 3 यसरी जाऊ है। अब हेर है, त्यो मैले त्यो पेज नम्बर 183 हेऱ्यो भने अब त्यहाँ क्वेसन छ। अब यहाँ म यहाँ क्वेसन्स पनि लेखिदिन्छु है। The graph shows given below shows the favourite cartoon character of children. एमा लेखेको छ, एमा लेखेको छ which cartoon character do children like the most, do children like the most. लिएर त अब कुन कार्टुन क्यारेक्टर बढीले मन पराउँछन् भनेको यो चाहिँ बुझ्यौ? ल which cartoon character do the children like the most. त्यहाँ मैले अब यहाँ एन्सर लेख्न सक्छौँ। के एन्सर? यहाँ हेर, फिगरमा हेर, माथिपट्टि कुन छ? टपमा हेर त, 1 2 3 4 5 6 7 8 9 10 11 12 जनाले मन पराउँदो रहेछ मोटु पातलु। गर्न त यसरी 1 2 3 4 गर्दै जाने है।
12 जना मोटु पातलु भनेपछि अरू त धेरै छैन, तल तल छन्। सो के गर्ने? Children like Motu Patlu the most, यसरी लेख्ने है। मोटु पातलु the most लेख्ने। ल, यो एउटा क्वेसन चाहिँ भयो एन्सर, बुझ्यौ? यो एउटा क्वेसन भयो। अब 2 नम्बरमा छ हेर, बी नम्बरमा। बी नम्बरमा के छ हेर है, कति सजिलो छ। How many children do like Motu Patlu? How many children, कति सजिलो छ है। How many children like Motu Patlu, like Motu Patlu? ल, मोटु पातलु, अरे ल, कतिजनाले मन पराउँछन् भनेछ। अब तिमीले हेर न कतिजनाले मन पराउँछन्। माथिपट्टि हेर त 12 जना होइन है, यो नम्बर हो कि यो 1 2 3 4 5 6 हुँदै जाने हो है। यो चाहिँ मैले लेखेको छैन, 12 जना है। 12 चिल्ड्रेन लाइक मोटु पातलु लेख्न पर्यो अब त्यहाँ मैले, त्यति त हो। 12 children like Motu Patlu, like Motu Patlu, बुझ्यौ? ल, यसरी लेख्न पर्यो। अब सी नम्बरमा हेर, सी नम्बरमा छ which cartoon character do children like the least भनेको। Which cartoon character do children like the least, मतलब कसले त्यो थोरै मन पराउँछन् भनेको, बुझ्यौ? लाइक the list भनेको के हो भने थोरै मन पराउने भनेको है। ल लिस्ट, ल कतिजना कार्टुन क्यारेक्टर हेर त थोरै मन पराउने को हो? ल मलाई कसैले लेख, ल च्याट बक्समा हेर्छु, छिटो फास्ट लेख, fast, you have to write in chat box. ल को रहेछ? गुफी, गुड। ल प्रतिष्ठा, thank you. 11 रहेछ, गुड। ल सिमरन गायक हो कि को हो? ल ओके, thank you. ल 11 चिल्ड्रेन रहेछ है। मैले यहाँ 12मा लेख्दै रहेछु, यहाँ 11 है त, हेर 12 चिल्ड्रेन होइन, 11 चिल्ड्रेन। ओके हुन्छ। अहिले महिना मेरो फिगरमा 12 छ, सो मैले 12 लेखिदिएँ है त, हुन्छ। तिमीहरूको बुकमा 11 छ, सो 11 लेख है। मैले यति 12 बनाउनु मन छ भने त्यो 11लाई माथि 12मा लैदियो है त। अहिले म मेटाइनँ, ल मेरो नि रङ छैन, मैले यहाँ 12 ग्राफमा पहिले 12 लेखिदिएछु। ओके, गुफी चिल्ड्रेन, अब यहाँ लेख्न पर्यो children like the Goofy, Goofy the least, the least. ल यति नै सकियो। पछाडि छ र डी नम्बर छैन। ल ओके, त्यहाँको यति नै हो है, हुन्छ। ल यसरी फिगर बनाउँछ। त्यहाँ मैले कार्टुन क्यारेक्टर्सहरू पनि अब हामीले गरिदियौँ, मतलब ट्याबुलेसन डाटा भनेको यहाँ हेर्ने ग्राफ। अनि सुन, यो ग्राफ कपी, यो चाहिँ त्यो मैले यो फिगर चाहिँ ग्राफमा लेख्ने हो। यता हेर है, ग्राफ कपी यता हुन्छ, यतापट्टि ग्राफ हुन्छ, यतापट्टि लेख्ने हुन्छ। तिमीहरूको ग्राफ कपी किन, स्टेसनरीमा जाऊ, ग्राफ कपी किनेर ल्याइदिनु मामु भन। त्यसमा चाहिँ के हुन्छ, यहाँ चाहिँ चिल्ड्रेन लेख है। हेर चाहिँ एउटा कुरा यहाँ चिल्ड्रेन लेख्नुपर्छ है, चिल्ड्रेन, किनभने चिल्ड्रेनले मन पराउने हो कि यो भनेको CHILDREN। अनि यतापट्टि चाहिँ यो सार्ने क्वेसन एन्सर यतापट्टि सार्ने राइटतिर, लेफ्टतिर चाहिँ ग्राफ बनाउने। हेऱ्यो है, अलि राम्ररी बनाऊ ल ग्राफ। ग्राफमा तिमीहरूको यस्तो हुन्छ, हेर है म सिकाउँछु। ग्राफमा यस्तो हुन्छ, अनि यस्तो फेरि यहाँबाट फेरि यस्तो हुन्छ, यहाँबाट यस्तो हुन्छ, बुझ्यौ? ग्राफको पनि यस्ता बक्सहरू धेरै हुन्छन्, त्यस्तो बक्सहरूमा तान्ने हो यो लाइन चाहिँ राम्ररी राम्ररी त्यस्तो त्यस्तो बक्समा बनाउने। हेऱ्यो, यो बक्स एउटा बक्स लिने है, एउटा बक्समा बनाउने। हेऱ्यो, यो पनि एउटा बक्समा ट्याक्क यसरी बनाउने है। ल ओके, यो म क्लियर गरिदिन्छु। यो चाहिँ तिमीहरूको ग्राफ कपीमा गर्ने हेऱ्यो, यो चाहिँ यतापट्टि गर्ने लेख्ने ठाउँमा है। ल यो अनि हेर त यहाँ 12 चिल्ड्रेन होइन, 11 चिल्ड्रेन हो बुक अनुसार, तेरो मेरो ग्राफ अनुसार चाहिँ 12 छ होइन।
त्यो मतलब भएन। त्यहाँ मैले 11 लेखेर गर है, 11 चिल्ड्रेन लाइक मोटु पातलु गर, अनि हेरा पनि 11मै लिएर जाऊ है, हेऱ्यो मोटु पातलु चाहिँ, अरू चाहिँ सबै ठिक छ। ल ल ओके, कसले कसले भनेको मलाई त्यो 11? I will see that persons एकचोटि। हामीले के ग्राफ कपीमा गर्ने हो? ग्राफ कपीमा गर्ने हो। ग्राफ कपी लिग, ग्राफ कपीमा हेऱ्यो फिगर बनाउने, यतापट्टि लेफ्टतिर हुन्छ कि लेफ्टतिर ग्राफ हुन्छ, राइटतिर चाहिँ लेख्ने है। ल सर म्यासेन्जरमा चाँडो बढाइदिनु है सर। म्यासेन्जरमा चाँडो त अब यो भ्याउने बित्तिकै म पठाइदिन्छु है। ल क्लियर अल ड्रइङ। अब अर्को सुन, अर्को एकचोटि स्टप सेयर गर्छु। ओके, यो चाहिँ तिमीहरूले ग्राफको बारेमा बुझ्यौ होला सबैले होइन? यो मतलब ग्राफ हेरेर तिमीहरूले गर्ने हो। अनि यसमा चाहिँ म तिमीहरूलाई होमवर्क दिँदिनँ, होमवर्क यसैलाई कम्प्लिट गर्ने है। मैले जे लेखाएको छु त्यही नै तिमीहरूले गर्ने हो है। तिमीहरूले चाहिँ होमवर्क यही हो कि मतलब अरू एक्स्ट्रा दिँदिनँ आज। मैले टेबुलेसन अफ डाटा पढाएँ, ग्राफमा गर्न सिकाएँ। अब लास्टको एउटा लेसन छ, त्यो पनि हामी गरिहालौँ। त्यसको लागि चाहिँ म रिडिङ अर्डर पेयर्स भन्ने म अर्कै स्क्रिन सेयर गर्छु है। त्यसको लागि चाहिँ यहाँ आएर म तिमीहरूलाई यहीँ देखाउँछु। ल ओके, हो मेरो फेसबुक ओपन भयो हो, यहाँ देखाउँछु कि हेऱ्यो है। तिमीहरूलाई म यही पढाउन खोजेको नि त है। हेर यहाँ हेर त, तिमीहरूको यो उसको जस्तै हो क्या यो। तिमीहरूको त्यहाँ हेर त पेज नम्बर 187 हेर त, 187मा रिडिङ अर्डर पेयर भन्ने छ। रिडिङ अर्डर पेयर्समा चाहिँ अब हामीले त्यो पेयर्स यो पनि ग्राफमा बनाउने है, हो त्यो माथिको फिगर्सहरू बुझ्यौ नि, माथिको यो फिगर ग्राफमै गर्ने हो रिडिङ अर्डर पेयर पनि। अब हेर यहाँ सुरुमा रिडिङ अर्डर पेयरको बुझ्न अगाडि यता हेर है, यता एक्स हुन्छ, हेर हेर है, एक्स हुन्छ, यता वाइ हुन्छ, यो रिडिङ अर्डर पेयर भन्ने है। ल अब यहाँ तिमीले हेऱ्यौ भने जस्ट यतापट्टि यो एक्स भयो, यतापट्टि वाइ भयो, र यो कोअर्डिनेट लेख्दाखेरि तिमीहरूले चाहिँ एक्स कमा वाइ लेख्न पर्छ। के लेख्न पर्छ? X comma y. हेर है, अब म यहाँ सिकाउँछु, don't worry. ल मैले अलिक ठुलो बनाएको, ल हेऱ्यो हेर है, हेऱ्यो। अब तिमीले यहाँ हेर्दाखेरि सुरुमा तिमीले के गर्ने हो भने कोअर्डिनेट्स लेख्दाखेरि एक्स एउटा यस्तो ब्राकेट हाल्ने, एक्स कमा वाइ लेख्ने हो क्या पोइन्ट, बुझ्यौ? X comma y. ल हेर, अब हेर है यहाँ इको पोइन्ट भन ल मलाई, इको ग्राफ हेर है, इमा हेर है, इमा थोप्लो हेर है, हेऱ्यो ई, हेर इमा हेऱ्यो भने एक्स भनेको यो हो, वाइ भनेको यो हो। एक्स भनेको कति? 3। हेर है यहाँ कति सजिलो छ, 3, एक्स भनेको कति? 3, वाइ भनेको कति? 2। हेर न यो 2मा गयो, यो 3मा गएछ भनेपछि कति रहेछ? ई भनेको कति रहेछ? अनि यहाँ लेख्ने ई को पोइन्ट कति रहेछ? 3, 2 लेख्ने, बुझ्यौ? यसरी लेख्ने हो, कति सजिलो छ। एक्स 3 हेर न, ई को तल हेर न, 3, वाइतिर हेर 2, यसरी लेख्ने। ल भन है मलाई, कसले चार्ट बक्समा लेख्छ ल म हेर्छु। ल ओको भन त, ल ओको भन ल एकजनाले च्याट बक्समा लेख ओको। त्यसरी नै ओको कसले भन्न सक्छ ल? सर ग्राफ कपी कस्तो हुन्छ र? ग्राफ कपी हुन्छ कि हुन्छ त्यहाँ अहिले त्यहाँ लेख त म अहिले देखाउँछु यहीँ। ल ओको भन न पोइन्ट, ओको पोइन्ट भन त मलाई, यो ओको च्याट बक्समा हाल एकजनाले छिटो। 2 यसरी भन्न पर्यो के, 2 कहाँ छ र? ओको 2 त ठिक छ यो 2, तर त्यो मैले पहिला एक्सको भन्न पर्यो के, एक्सको भन न पहिला। 7, 2, गुड। ल प्रतिष्ठा गुड, भेरी भेरी नाइस। ल राम्रो। ओ भनेको 7, 2 होइन, हेर त ओ भनेको 7, 2 हो होइन, यी एक्सको 7 वाइको 2, यति त हो। अनि हेर यान भयो भने के भन्छ थाहा छ? यो यान भयो भने 1 त एक्सको भयो, तर वाइको कति भयो? 0 भयो। हेर त यतापट्टि 0 छ नि, हो त्यही हेर्ने हो क्या। ल मलाई सीको पोइन्ट भन, ल सीको पोइन्ट भन, ल सीको पोइन्ट भन त ल।
म च्याट बक्स हेर्छु ल सीको। सर मम्मी मामा घर जानुभएको छ अनि बाबाले बच्चा मसँग आयो। ल ल पछाडि गरे हुन्छ क्या, पछाडि गरे नि हुन्छ। ल मलाई सीको पोइन्ट भन न छिटो फास्ट, च्याट बक्समा हाल सीको, त्यतातिर ध्यान नदेऊ न अहिले, पहिला बुझ ल। सीको मलाई ध्यान यता सीको भन ल, 4, 5। ल म हेर्छु है सीको 4, 5, 4, 5 होइन 5, 4 भन न। एक्स त 5 हो नि त, पहिला तलको हेर्ने हो कि यसको तलको हेर, 5 हेर त, यसको सी भनेको तलको हेर त 5, साइडको हेर अब 4, बुझ्यौ? सी भनेको कति रहेछ 5, 4 भन्न पर्यो है ऊ विषयलाई त्यसरी भन्ने। अर्को भन राजेश सर, are ल भन आरको कति छ? दिया त्यहाँ बोल्न मात्र जानेछ। ल अर्को भन त, आर भन कति छ point? Okay semi about R, आरको coordinates भन प्लिज, आरको आर। ल म हेर्छु च्याट बक्समा कसले गरेको छ। They are very nice. 4, 6, okay 4, 6 Prasika Gurung, Dipesh Gayak, दिया ओ ल ओके भेरी नाइस। ल ओके 4, 6 ल ठिक छ। यो आरको तल 4 यता 6, 4, 6। ल यो चाहिँ हल्का बुझ्ने म बुझाएको मात्र है। अब यसरी त्यहाँ मैले चाहिँ अरूहरू पनि गर्न सक्छु। जस्तै अब यहाँ त्यहाँ मलाई हेर 8 नम्बरको होमवर्क गर, होमवर्क चाहिँ 8 नम्बरको है। यो चाहिँ होमवर्क दिएँ मैले तिमीहरूलाई, होमवर्क चाहिँ 8 number, homework page 187, 187 8 को है, क्वेसन नम्बर 8। ल यो चाहिँ तिमीहरूको होमवर्क हो। 8 मा हेर न, एबिसिडिएफजिएच को ए को पोइन्ट भन त 1, 2 हो कि होइन? अनि त्यहाँ मैले के लेख्न पर्छ, here coordinates of A is, यसरी लेख्ने है, कोअर्डिनेट्स अफ, हेर यहाँ कसरी लेख्ने, कोअर्डिनेट्स लेख्ने यो कोअर्डिनेट्स अफ हेर है ए इज लेख अनि यस्तो गर अनि कति हो हेर त फिगरमा 187 मा 1, 2, 1, 2 हो कि होइन? त्यहीँ 1, 2 छ, 1, 2 यसरी गर्ने। ल सबै coordinates of B, coordinates of B कति छ हेऱ्यो भने 3, 1, coordinates of B is 3, 1। यो चाहिँ ग्राफमा गर्ने। ल ओके म यसलाई एकचोटि उस गर्छु है, यहाँ म एउटा ग्राफ कपी हेर यहाँ कस्तो हुन्छ देखाउँछु। यहाँ हेर ग्राफ कपी कस्तो हुन्छ। ल यहाँ हेर है ग्राफ कपी कस्तो हुन्छ, दोकानमा गयो भने यस्तै किनेर ल्याउने। तर यहाँ त धमिलो छ त, के यस्तो पुरै धमिलो छ। ल कि यस्तो हुन्छ ग्राफ कपी, बुझ्यौ? ए अनि त्यहाँबाट हेर यो ग्राफ कपी त भयो, यहाँबाट यस्तो यो धर्कोहरू आएको हुन्छ, यस्तोबाट लाइन तान्ने है, हेर बिचबाट हेर ठिक्ककोबाट यसरी लाइन तान्ने, यो मेन लाइनहरू हुन्छ नि, गाडा गाडा लाइन हुन्छ क्या, त्यहाँबाट लाइन तान्ने, अनि यहाँबाट यसरी लाइन तान्ने, यस्तो मेन मेन लाइनहरूबाट तान्ने है। अनि ग्राफ बनाउने बेला चाहिँ हेर यसरी बनाउने, मैले त्यहाँ भन्छु हेर यहाँ यो यस्तो यस्तो भागहरू केही नहोस् कि यो मेन मेन भागमा बनाउने हो कि यसरी, बुझ्यो? हेर यस्तो भागमा मेन मेन भागमा एकुन्टा लाइन लिने, डट लिने, यस्तो लिने है, हो यस्तो एकुन्टा उस लिने हो क्या, बुझ्यो? हो यस्तो लिने हो। अनि एउटा छोड यसरी लाइन बनाउने, यसरी बनाउने है, एउटा छोड यसरी बनाउने। हेर मेन मेन छ क्या त्यहाँ, मैले त्यहाँ देख्न सक्छु, यसरी बनाउने है, एउटै हुन पर्यो यो स्पेसहरू। अनि त्यहाँबाट कोअर्डिनेट्सहरू लेख्दाखेरि, जस्तै कोअर्डिनेट्सहरू लेख्दाखेरि पनि यहाँ हामीले अब जस्तै लेख्छौँ नि, यहाँ एरिया यस्तो यस्तो गर्ने हो, यो यस्तो गर्ने हो, ए त्यहाँबाट यहीँ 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 यस्तो गर्ने होइन, यस्तोमा, बुझ्यौ? यस्तोमा मात्रै गर्ने, यस्तोमा गर्ने। अनि यहाँ के लेख्ने, त्यहाँ मैले लेख्न सक्छु हे यहाँ चाहिँ ओ हुन्छ थाहा नि, यहाँ त 0 हुन्छ है, यहाँ सुरु, अनि हे यहाँ 1बाट सुरु गर्ने, हे यहाँ 1, अनि हे यसमा चाहिँ 2, यसमा चाहिँ 3, एकुन्टा के त्यो एकुन्टा बक्स हुन्छ क्या त्यहाँ, मैले त्यहाँ देख्छौ ग्राफमा है। 3, 4, 5, यसरी जाऊ, यसरी गएर प्लट गर्ने 6 है, यसरी जाने अनि प्लट गर्ने। अनि डीहरू हेरेर छ डी, अब हेर हेर यो प्लट गर भनेर हेर हेर थोपदिएला, हेर थोपदिएला डी। अनि तल हेर गन हेऱ्यो कति हो, 3 हो, यता पनि 4 हो, भनेपछि 3, 4, यसरी मिलाएर लेख्ने है। ल ओके, यसलाई पनि म गर्छु। ल मैले सेयरिङ स्टप गरिदिएँ। आज यति नै हो क्लास भनेको, किनकि यहाँबाट त अब अर्को लेसनै छैन होइन। अब त्यहाँबाट जस यो अगाडिकोबाट सुरुबाट म भोलि चाहिँ त्यो मलाई नोट बनाउनको लागि पनि यहाँ भिडियोज हेर्न लगाउँछु मेबी। तर त्यहाँबाट आज हेरेर सबै गर, नोटहरू प्रिपेयर गर, अनि भोलि चाहिँ नजानेको क्वेसनहरू पनि गर्न सक्छौँ। यसरी मेरो भिडियो सब हेरेर त्यो होमवर्क चाहिँ त्यहाँ मैले थाहा पायो नि, 8 नम्बरको गर, पेज नम्बर 187, 8 नम्बरको गर होइन। अनि अर्को यो बार ग्राफ चाहिँ मैले जे गरेको छु त्यही गर, त्यहाँ चाहिँ मैले 12 चिल्ड्रेन लाइक मोटु पातलुको ठाउँमा 11 लेखेर गर है। त्योभन्दा अगाडिको ट्याबुलेसन अफ डाटा मैले जे गराएँ त्यही लेख। ल ओके, म भिडियो हालिदिइहाल्छु, every one waiting for that. अनि त्यहाँ मैले हेरेर सबै मजाले राम्रो नोट बनाऊ है, हुन्छ। ल।